के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
स्वागत छ यहाँहरूलाई आजको विशेष श्रृङ्खलामा। मैले सोमबार जन्मेका व्यक्तिहरू कस्ता हुने गर्दछन्, यिनको भूत, भविष्य, वर्तमान, राम्रो नराम्रो, रहनसहन, खानपिन, स्वभाव, बिजनेस, व्यापार, धन, सुख, शान्ति, देश विदेश, प्रेम जीवन, वैवाहिक जीवन, पारिवारिक जीवन, शिक्षा दीक्षा, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी सबै क्षेत्रमा सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। सोमबार जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। हामीले विभिन्न जानकारीहरू लिँदै गर्दाखेरि यो सोमबार जन्मेका व्यक्तिहरूको आजको भविष्यवाणी कस्तो छ हामीले चर्चा गर्नेछौँ। तपाईँको सम्पूर्ण जन्म, कर्म, भाग्य, शुभ लाभ, हानिका बारेमा चर्चा गर्नेछु। अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी छ। यहाँहरूले भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब अन्तसम्म हेरेर पनि साथ दिन अनुरोध गर्दछु। सबैको जय होस्। सोमबार जन्मेका मानिसहरू र हुर्केका मानिसहरूको वातावरण र अन्य बारहरूमा हुर्केका मानिसको वातावरणमा फरक हुन सक्छ र बार, समय, गतिले तपाईँलाई फरक पार्न सक्छ, भविष्यको निर्धारित गर्ने गर्छ। कुन बार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् भन्ने कुरालाई नै हामीले आज सोमबार जन्मेका व्यक्तिहरू कस्ता हुने गर्छन्, ज्योतिष शास्त्र अनुसार मानिसको गुणहरू कस्ता हुने गर्छन्, त्यसैले मानिसहरूमा देखिने जीवनका विभिन्न विकास कर्महरू कसरी अगाडि बढ्छन् यसका बारेमा चर्चा गरिनेछ र यो अत्यन्तै महत्त्वपूर्ण भिडियो छ। श्रद्धालु भक्तजनहरू भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आउनुहोस् त हामी आज सोमबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। सोमबार जन्मेका व्यक्तिहरू स्मरण शक्ति निकै तेज हुन्छ र यिनीहरू उन्नति प्रगतिका सिलसिलामा अगाडि बढ्छन्। यिनीहरू मधुरभाषी हुन्छन्, तर तपाईँको ग्रह अनुसार मैले मधुरभाषी हुन्छन् भन्दा भन्दै पनि कति व्यक्तिको वाणीमा मङ्गल ग्रह बसेको छ, तपाईँको द्वितीय भावमा मङ्गल ग्रह बसेको छ, शनि राहु केतु जस्ता नीच भएर बसेका छन् भने त्यस्ता व्यक्तिको वाणी फेरि एकदमै उग्र र स्वभावको हुन सक्छ र मैले तपाईँलाई ठ्याक्कै मेल खान पनि सक्छ, नखान पनि सक्छ। सबैले यो कुरालाई चाहिँ तपाईँको ग्रह अनुसार फरक हुन सक्छ। तर यहाँ बार अनुसार हामीले विश्व संसारमा जन्मेका 7 बारमा अरबौँ खरबौँ बिलियन मान्छेहरू रहेका छन्। जम्मा 7वटा बार छन्, 9वटा ग्रह छन्। 9वटा ग्रहमा राहु र केतुलाई कुनै पनि स्थान छैन। शनि, राहु, केतु, मङ्गल हामीले यी सबै ग्रहको बारेमा गर्दाखेरि यहाँ सोमबार जन्मेका व्यक्तिहरूको स्मरण शक्ति तेज हुन्छ, मधुरभाषी हुन्छन्, यिनीहरू निकै मुडी हुन्छन्, तपाईँ निकै सन्देशील हुनुहुन्छ, त्यसका कारणले निकै चाँडै नर्भस हुने व्यक्ति हो। तपाईँलाई आफ्नो परिवारसँग समय बिताउन निकै रमाइलो लाग्छ, तपाईँको लागि सम्बन्ध निकै महत्त्व राख्छ, तपाईँ पढाइमा तीक्ष्ण हुनुहुन्छ, तपाईँ आफ्नो करियरमा निकै माथि पुग्नुहुन्छ। सोमबार जन्मने व्यक्तिहरू महिलाहरू विशेष निकै माया र केयर गर्ने श्रीमतीको रूपमा परिचित हुन्छन्। यस कारणले गर्दाखेरि सोमबार जन्मेका पुरुषहरू पनि निकै माया गर्ने स्वभावका हुन्छन् र अलि लोभी स्वभावका हुन्छन्, अलिकति घमण्डी स्वभावका पनि हुन्छन्। प्रायःजसो आफ्नो श्रीमतीलाई गाली सुन्नु पर्ने हुनसक्छ यिनीहरूले र यिनीहरू आफ्नो सौन्दर्यमा निकै ध्यान दिन्छन्। यिनीहरू सुन्दरताले धेरैजसो आकर्षित भएको देखिन्छ र यसै गरी यिनीहरू सबै सम्मान, मान, इज्जत र मुडी स्वभावका पनि हुन्छन् र तनाव दिने पनि गर्ने गर्दछन्। यदि सोमबार कसैको जन्म भएको छ भने सोमबार जन्मेका व्यक्तिहरूको बारेमा आज हामीले सोमबार जन्मेका व्यक्तिहरूको बारेमा कुरा गर्दै गर्दा वास्तविक यसमा चन्द्रमाको प्रभाव धेरै हुन्छ, भगवान शिवको प्रभाव धेरै हुन्छ, जसका कारणले भगवान शिवले स्वयं चन्द्रमालाई आफ्नो शिरमा धारण गर्नुभएको छ र यस कारणले यो दृष्टिकोणबाट शान्त सौम्य स्वभावका श्रेणीमा सोमबार जन्मेका व्यक्ति शुभता र सत्यको प्रतीक भएको कारणले सोमबारका दिन भगवान शिवसँग सम्बन्धित छ। त्यस कारणले सोमबार जन्मेका व्यक्तिहरू शुभता सौम्यका प्रतीक हुन् र यस दिन चन्द्रमाको प्रतिनिधि पनि गर्ने गर्छ र मनको कारक मान्ने गर्छ, आमाको कारक मान्ने गर्छ। भगवान चन्द्रमाले आफ्नो शिरमा भगवान शिवले आफ्नो शिरमा चन्द्रमालाई धारण गर्नुभएको छ। दुवै स्वस्थ शिवका कारक र व्यक्तिगत सुखमा सौभाग्यको प्राप्त पनि हुने गर्दछ। अब ग्रह अनुसार फरक हुन सक्छ। अब विशेष गरेर स्वभावको बारेमा सोमबार जन्मेका व्यक्ति चन्द्रमाबाट प्रभावित भएका कारणले चन्द्रमा खराब भएमा, अष्टम भावमा भए, षष्ठम स्थानमा भएमा फेरि यिनीहरूलाई चिसोको समस्या, घुँडाको समस्या, निमोनिया, डर लाग्ने अनेक प्रकारका हुन सक्छन्। ग्रहको हिसाबले सबैभन्दा अधिक गतिबाट चल्नेवाला मनको प्रतिनिधि गर्ने गर्छ र मानसिक बुद्धिमान स्वभावका हुन्छन् र प्रभावित हुने गर्दछन्। साथमा भावनालाई नियन्त्रण गर्दछ र यस्तोमा चन्द्रमाको गुण असर व्यक्तिगतको जीवनमा पर्ने गर्दछ।
चन्द्रमाको प्रभावले यस दिन जन्मेका व्यक्तिहरू भावुकता अधिक हुने गर्छन्। उनी मनको कोमलता थियो भन्ने कुरा हुन्छ र अन्य कुनै कुराहरूमा पनि आउन सक्छ। सोमबार जन्म जातकमा चन्द्रको प्रभाव अति सौम्यता बनाउन सक्छ। त्यसकारणले अन्य साथ समाज्य पनि स्थापित हुन्छ। जातकमा कल्पनाशीलता पनि हुने गर्छ, जसले आफ्नो विचार धेरै कुराहरू सोच्ने गर्छ। परिस्थिति अनुसार स्वयंको बढाउने गुणहरू हुने गर्दछन्। यसकारणले कार्यशैली र रचनात्मक सोमबारमा जन्मेका व्यक्तिहरू विशेष कामको जन्म उत्साही र तपाईँको काममा सदस्य, तपाईँको रहनसहन र धेरै स्थितिलाई प्रभाव पार्ने गर्छ र शुभचिन्तक अधिक अशुभचिन्तकहरू तपाईँको मनको अनुरूप र तपाईँले कयौँ पटक तपाईँको प्रयास बिना कुनै व्यर्थ वशबाट बच्ने काम पनि सकिन्छ। तपाईँ कहिले जिद्दी स्वभावको कारणले गर्दा कुरा सुन्न मन पर्दैन, थोरै तपाईँले मनमा आफ्नो कुराहरू मानिन र धेरै चासो चेसो तपाईँलाई पनि उधार दिन सक्छ र यस कारणले गर्दाखेरि तपाईँको लागि सोचेको काम बुझ्ने गर्छ। र अर्को कुरामा चाहिँ तपाईँको मन छिनछिन छिनछिनमा परिवर्तन भएका कारणले अलिकति फेरि विचलित हुन सक्ने सम्भावना बनाउन सक्छ। त्यस कारणले गर्दा प्रेम सम्बन्धको हिसाबले हेर्ने हो भने परिवारको सम्बन्धले तपाईँ भाग्यमानी नै हुनुहुन्छ र अलिकति तपाईँ धेरै पटक राम्रो मिलन पनि हुन सक्छ, कतिपटक छुट्टिनु पर्ने हुन्छ। मनबाट बाहिरबाट हेर्दा तपाईँको लागि केही भावनालाई अलिकति कन्ट्रोल गर्न नसक्दा मानसिक रूपमा तपाईँलाई भोलि गएर अलिकति अप्ठ्यारो हुनसक्छ। काम व्यापार व्यवसायमा तपाईँको लागि केही राम्रो हुन सक्ने देखिन्छ। कठोर कदम र तपाईँको लागि भरिपूर्ण केही तपाईँको परिश्रम अनुसार केही गम्भीर विषयहरू हुन सक्ने देखिन्छन्। यस कारणले गर्दाखेरि तपाईँको जीवनमा वास्तविक हामीले हेर्दाखेरि सोमबार जन्मेका व्यक्तिहरूको बारेमा मैले चर्चा गर्दै गर्दा वास्तविक जीवनमा तपाईँको लागि यो सोमबार जन्मेका व्यक्तिहरूको लागि ग्रहले पार्ने प्रभावमा चन्द्रमाले अलिकति खराब भएमा विभिन्न समस्याहरू पनि आउन सक्छन्। त्यस कारणले चाहिँ यसको चन्द्रमाको प्रभाव धेरै नै हुने भएका कारणले समाजमा यिनीहरूको एउटा राम्रो नाम चल्छ, मन चञ्चल रहन्छ, धैर्यताको कमीका कारणले ध्यान दिन सक्दैनन्, धेरै बाधाहरू आउँछन्, असफलता पनि यिनको जीवनमा आउने गर्छन्, भावनात्मक रूपमा लिन थाल्छन्। वास्तवमा भावनात्मक धेरै परिस्थिति आफूलाई अनुकूल बनाउने सम्भावना छ। कसैसँग शत्रुता नगर्नु होला। उहाँको अन्य गुण एउटै काम हुनु अगाडि अर्को काम सुरु गर्ने बानी र यो बानीले गर्दा सफलताको बाटोमा अवरोध उत्पन्न र स्मरण शक्ति नै तेज हुन्छ। र अर्को कुरा चन्द्रमाको प्रभावले यिनीहरूको व्यक्तिगत जीवनमा निकर्षण, जसका कारणले अन्य लिङ्गका मानिसहरूसँग उनीहरूको प्रभाव, सम्बन्ध, रहनसहन, खानपिन, शास्त्र अनुसार यसै गरी तपाईँको लागि विभिन्न बाधाहरू, नदी समुद्रको किनारमा बस्न मन पराउने सौभाग्य चाँडो पनि आउने गर्छ। तर यिनीहरू जन्मने महिलाहरू मिलनसार र परोपकारी मिठो बोलीका हुने गर्छन् र सरसफाइमा निकै रुचि र ध्यान दिने गर्छन्। सोमबार जन्मेका व्यक्तिहरूको बारेमा आकर्षण छवि भएका, धेरै राम्रो प्रेम सम्बन्ध भएका, उनीहरू सम्बन्धलाई कसैलाई धोका दिन चाहँदैनन्। यस कारणले यिनीहरू गुणले दाम्पत्य जीवनमा समस्याहरू सामना गर्दा पनि जीवनमा शान्ति सरलता कायम राख्छन् र शास्त्र अनुसार उनीहरूका लागि विशेष गरेर चञ्चल मनलाई नियन्त्रण राख्ने सल्लाह दिइन्छ। यसै गरी सोमबार जन्मेका व्यक्तिहरूको दिमाग साथ सुन्दरताको उदाहरण र उनीहरू सुन्दर हुनुका साथसाथै निकै सद्गुणी मधुभाषी पनि हुन्छन्, जसका कारणले समाजमा निकै चर्चित छन्, सफा हृदयले भरिएका व्यक्ति हुन् र मानिसहरू छिट्टै विश्वास गर्ने गर्दछन्। यसमध्ये एक हुनुहुन्छ। यद्यपि तपाईँ प्रेम सम्बन्धका मामिलामा सोमबार जन्मेका व्यक्तिहरू व्यवहारिक सल्लाह पनि दिने गर्दछ। यस कारणले गर्दा अन्तमा यिनलाई हेर्ने हो भने तपाईँलाई चिन्ने कोही सोमबार जन्मेको व्यक्तिहरू करियरको लागि उन्नति, प्रगति, माछा पालन, सेतो दुधजन्यसँग पदार्थहरूसँग सम्बन्धित तपाईँको कार्यक्षेत्रमा शास्त्र अनुसार सोमबार जन्मेका व्यक्तिहरूलाई विभिन्न फाप्ने गर्दछन् र यसै समग्रमा सोमबार जन्मेका व्यक्तिहरूले थुप्रै कृषि क्षेत्रबाट पनि लाभ प्राप्ति गर्न सक्नुहुन्छ। सोमबार जन्मेका व्यक्तिहरूको बारेमा हामीले समग्रमा कुराकानी गर्दै गर्दा जति पनि यिनको भविष्य, भूत, वर्तमान हामीले हेर्दै गर्दाखेरि जीवनमा आध्यात्मिक क्षेत्र, कला क्षेत्र, सौन्दर्य क्षेत्र, यिनीहरूको रहनसहन, कला सङ्गीत क्षेत्रहरूमा पनि राम दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति भएको देखिन्छ। यसका कारणले गर्दा यिनीहरूलाई जीवनमा ठुलो सफलताहरू प्राप्ति भएको देखिन्छ। जीवनमा उन्नति, प्रगति र साथ पनि प्राप्ति भएको देखिन्छ। यसका कारणले भावनात्मक रूपबाट यिनीहरू मार्त आफ्नो आमाप्रतिको समर्पण भाव धेरै रहने गर्दछ। चन्द्रमाको प्रभावले यी व्यक्तिहरूलाई सहयोगी हुन्, नयाँ आदर्शका केन्द्र हुन् र यसै गरी आध्यात्मिक क्षेत्रमा पनि यिनीहरूको अनुसन्धान, रुचि र यसै गरी भगवान भावनात्मक प्रति तपाईँको लागि सम्बन्धमा हासिल गर्ने योगहरू छन्। र यसै गरी चन्द्रमाको दिन मानिन्छ। सोमबार व्रत राख्नाले व्यक्तिगत जीवनमा चन्द्रमाको कृपा प्राप्ति गर्नमा सफल हुन्छन् र तपाईँको जप, तप, मन्त्र, चन्द्रमाको व्रत बस्दा र चन्द्रदेवको मन्त्र ध्यान, सोमबारको व्रत, सोमबारको तपाईँले चन्दन कपुरको प्रयोग गर्दा यिनीहरूलाई शान्ति सफलताको प्रतीक हुन्छ। चन्द्र स्तोत्र आर्धमा यस स्तोत्रको ले तपाईँलाई सोमबार जन्मेका मानिसहरूलाई शान्ति, सफलता, प्राप्ति हुने गर्दछ। चन्द्र यन्त्र धारण गर्ने व्यक्तिले यसलाई चाहिँ आफूतिर राखेर गर्न सक्ने यन्त्र आफ्नो चरणमा र व्यक्तिगत जीवनमा तपाईको लागि निलो धातुको गर गहना लुगा आदि यसबाट शान्ति प्राप्त गर्ने। यस उपायले सोमबार जन्मेका व्यक्तिहरूका लागि अलिकति ग्रहको स्वस्ति शान्ति मनका लागि विशेष गरेर अगाडि बढ्नु राम्रो हुन्छ। सोमबार जन्मेका व्यक्तिहरूको बारेमा विशेष चर्चा के छ भन्दाखेरि यिनीहरू जस्तै सोमबार जन्मेका व्यक्तिहरू धेरै एउटा आत्माको साथ यिनीहरू अगाडि बढ्न सक्ने क्षमतावानका व्यक्तिहरू हुन्। साथसाथमा यिनीहरू ज्योतिष शास्त्र अनुसार पनि हामीले केही कुराहरू छन् यिनका जो अत्यन्तै सोमबार जन्मेका व्यक्ति एउटा पहिलो गुण स्मरण शक्तिमा तेजी हुनु, यिनीहरूको स्मरण शक्ति बलियो हुनु, उनीहरू मधुभाषी हुनु र तर धेरै रिवसका साथ हुनु अनि यिनीहरू सन्देशशील चाँडै नर्मस हुनु, चित्त दुखाउने हुन्छन्। सोमबार जन्मने व्यक्ति परिवारसँग समय बिताउने निकै रमाइलो मान्छन्। यिनीहरू आफूसँग जोडिएको सम्बन्ध निकै महत्त्व राख्ने गर्दछन्। यिनीहरू पढाइमा तीक्ष्ण हुन्छन्, आफ्नो करियरमा निकै प्रगति गर्ने खाले हुन्छन्। सोमबार जन्मेका पुरुषहरू निकै माया गर्ने तर लोभी स्वभावका हुन्छन्। सोमबार जन्मेका व्यक्तिहरू सौन्दर्यमा निकै ध्यान दिने गर्छन् र यिनीहरू केही सुन्दरताले पनि धेरैजसो आकर्षण गर्ने व्यक्तिहरू हुने गर्दछन्। सोमबार जन्मेका व्यक्तिहरू सबैलाई सम्मान र केही हृदयमा रिस नबुझेको स्वभाव, यिनीहरू अलिकति कठोर स्वभावका पनि हुने गर्दछन् र यस्तै यस्तै प्रभावहरू यिनमा देखिने गर्छन्। र सोमबार जन्मेका व्यक्तिहरूलाई भगवानको कृपा आशीर्वाद नहुने होइन, भइराखेकै हुन्छ। यिनीहरूको जीवनमा धन सुख नाम सम्पत्ति विशेष गरेर आदि प्राप्ति हुने गर्दछन्। र अर्को कुरामा चाहिँ यिनको हामीले समग्रमा कुराकानी गर्दै गर्दा ज्योतिष शास्त्र अनुसार सोमबार जन्मेका व्यक्तिहरूको मधुभाषीका साथसाथ चञ्चल स्वभावको भएका कारणले गर्दाखेरि अलिकति ध्यान चाहिँ दिनुपर्ने यिनको जीवनमा हुन्छ। र अब यसै गरी हामीले समग्रमा कुराकानी गर्दै गर्दा यिनको आनी बानी जन्मजातबाट विकास हुने र यिनीहरू धन मान सम्मान सोमबार जन्मेका व्यक्तिको पहिलो गुणको बारेमा यसै गरी हामीले विभिन्न गुणको बारेमा गर्दाखेरि यिनीहरू हरेक चिजको टार्गेट राख्ने गर्छन्। यिनीहरूले नबुझिकन अलिकति निर्णय लिँदाखेरि जीवनमा अलिकति अप्ठ्यारा परिस्थिति, बाधाहरू, अवरोधहरू, गम्भीर समस्याहरू हुने गर्छन्। सोमबार जन्मेका व्यक्तिहरू दिनको दोस्रो बारको दोस्रो दिन हो। ज्योतिष शास्त्र अनुसार चन्द्रमाले शीतलता मुडलाई निर्देशन गर्ने गर्छ। बलियो दिमाग र व्यक्तिलाई शान्त र अवस्था पुर्याउन सक्छ। यदि चन्द्रमा बलियो भएमा यिनीहरू एकदमै बलिया पनि हुन्छन्। यस्ता मानिसहरू विपरीत विरोधी प्रविधि बाँच्न रुचाउँछन् र यिनीहरू वासनाले भोग जस्ता कुरालाई गलत ठान्दैनन्, तर उनीहरूका लागि उच्च चरित्र सधैँ महत्त्वपूर्ण हुन्छन्। प्रसिद्ध प्रेरक र ज्योतिष शास्त्र राशिफल अनुसार यिनीहरूको बारेमा हेर्ने हो भने ज्योतिष शास्त्र अनुसार यो एउटा शुभ ग्रह पनि हो र हाम्रो नाङ्गो आँखाले प्रत्यक्ष रूपमा दर्शन गर्न सक्ने ग्रह हो। यसकारणले चन्द्र देवतालाई सोम देवता पनि भन्ने पूज्ने गरिन्छ। हिन्दू क्यालेन्डर अनुसार हामीले सोमबार जन्मेका व्यक्तिहरूलाई भोलेनाथको विशेष कृपा आशीर्वाद हुने मानिन्छ। यस कारणले गर्दा गम्भीर प्राकृतिकका स्वामी यिनीहरू गम्भीर स्वभावका हुनुका साथसाथै यिनीहरू जन्मेका व्यक्तिहरू चन्द्रमाको गुणले भरिपूर्ण भएका कारणले धार्मिक स्वभाव र मेहनती र खुसी र दुःख दुवै अवस्थामा समान तरिकाले सजिलै विचलित हुन सक्ने खाले व्यक्ति हो। सोमबार जन्मेका व्यक्तिहरू जस्तै नामहरू अनेक प्रकारका राख्न सकिन्छ। परिश्रमी हुन्छन् यिनीहरू, धेरै मेहनती हुन्छन् यिनीहरू। यस्ता व्यक्तिहरू शान्त बस्न नै यिनीहरू मन पराउँदैनन्। कहिलेकाहीँ एकदमै चञ्चल स्वभावका हुन्छन्, हमेसा दुःख र व्यस्त रहने खाले र एकदमै व्यस्त रहने खाले हुन्। शीतलताको समय हुन्। जीवनमा कई सारे कामहरू पूर्ण गर्न सक्छन्। र सोमबार जन्मेका व्यक्तिहरू विशेषतः भनेको उच्च चरित्र हुने र चरित्रको धेरै ख्याल राख्ने, तर व्यक्ति विपरीत विपरीत परिस्थिति बाँच्न रुचाउँछन् र यिनीहरू बाँच्न भोग जस्ता कुरालाई गलत मान्दैनन्। यिनीहरूको लागि उच्च चरित्र सधैँ महत्त्वपूर्ण हुन्छ। यसका लागि तिनीहरू सामान्यतः कुनै सम्झौता मन पराउँदैनन्। अर्को कुरा धार्मिक सामाजिक कार्यमा भाग लिने। यिनीहरू सोमबार जन्मेका व्यक्तिहरू सामान्यतः धार्मिक प्राकृतिका हुन्छन्, धार्मिक गतिविधिका हुन्छन् र पूजामा विशेष रुचि राख्छन्। लामो समयदेखि पूजापाठमा विश्वास गरे पनि धार्मिक तथा सामाजिक कार्यमा चासो देखाउँछन्। र यसै गरी दुःखमा पनि सुख जस्तै हुन्छ। यिनीहरू दुःख सुख अवस्थामा समान रहन्छन्, छिट्टै विचलित चाहिँ हुन मन पराउँदैनन्। अर्को कुरा चाहिँ यिनीहरू आफूलाई धैर्यता राख्न सक्छन्। फेरि चन्द्रमा खराब भएमा यिनीहरूलाई धेरै हुन्छ। दुःख घडीमा पनि इज्जत त्याग्दैनन् र कसैले छिट्टै यिनलाई हात फैलाउन पनि मन पराउँदैन। स्वास्थ्यको विकासको हिसाबले, शक्तिको हिसाबले हामीले हेर्ने हो भने यिनीहरू अलिकति विशेष गरेर गोलाकार हुन्छ, चिसोको कारण हुन्छ यिनीहरूलाई र अर्को रुगाखोकी जस्ता विभिन्न समस्याले सताइरहेको हुन्छ। यिनीहरूलाई विशेष ध्यान दिनुपर्ने कुराहरूमा र शरीरमा बाथ कफले चाहिँ दुःख दिन सक्छ। यो कुराहरूमा विशेष ध्यान दियो भने यिनीहरूको जीवन एकदमै राम्रो र शुभ देखिन्छ। यिनीहरूले नाम दाम इज्जत धन सुख शान्ति समृद्धि सफलता सबै क्षेत्रमा कमाएको देखिन्छ र यिनीहरू जुनसुकै क्षेत्रमा पनि अगाडि बढेको मानिन्छ। र राधेश्याम हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियो लिएर फेरि पुनः यहाँहरूका माझमा म उपस्थित हुनेछु, किनकि हामीले विभिन्न कुराहरू गर्दै गर्दा आज हामीले विशेष गरेर सोमबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन्, उनीहरूको रहनसहन, खानसिन, भक्ति सबै चिजहरूमा के कस्तो रहन्छ भनेर।